बोलो श्री कृष्ण कन्हैया लाल को जय, श्री निजानंद स्वामी को जय, महामती श्री प्राणनाथ प्यारे को जय। मेरा आत्मसम्बन्धी निज घरका साथी सङ्गी सुलसाजी, प्राण प्रियतम धाम धनीको असीमित कृपा निरन्तर बर्सिरहेको छ। सिन्धी ग्रन्थको पाँचौं प्रकरणमा छौँ हामीहरू। आज 55 चौपाईदेखि सुरु गरेर हामीले 64 चौपाईसम्म श्रवण गर्नेछौँ। सुरु गरौँ।
जे मुँह करे हेकली।
जे मुँह करिए हेकली, बोलो श्री अखण्ड परमधाम को। जे भनेको जुन या जब, मुँह मलाई, करिए गर्नुहुन्छ बनाउनुहुन्छ, हेकली भनेको एक्लै भनेको एकान्तमा, जब मलाई हजुर एक्लै एकान्तमा राख्नुहुन्छ।
बीच आसमान भू।
बीच आसमान भू, बीच भनेको बीचमा, आसमान अनि भू भनेको जमिन, जमिन र आसमानको बीचमा अर्थात् यो संसारको बीचमा मलाई एकान्तमा जब राख्नुहुन्छ।
जे आउँ पसा पाण के हेकली।
जे आउँ पसा पाणके हेकली, त्यति बेला जे भनेको जुन, आउँ भनेको म, पसा देख्दछु, पाणके आफूलाई, हेकली भनेको एक्लै एकान्तमा भएको म आफूलाई अनुभूति गर्दछु।
सिसभ करिए थोतु।
से सब करिए थोतु, से भनेको त्यो, सब सबै, करिए थो गर्नुहुन्छ, तँ हजुरले नै, यो सबै हजुरले नै गराउनुहुन्छ।
जे तु जगाइए इलम से।
जे तँ जगाइए इलम से, जे जब, तँ हजुरले, जगाइए जगाउनुहुन्छ, इलम से ब्रह्म ज्ञान तारतम ज्ञानद्वारा।
त पसाथी हेकली।
त पसाथी हेकली पाण, त तब, पसाथी देख्दछु, हेकली एक्लै, पाण आफूलाई। त्यति बेला तारतम ज्ञानद्वारा जब हजुरले भित्रबाट जगाइदिनुहुन्छ तब के देख्छु म? आफूलाई एकान्तमा भएको अनुभव गर्दछु।
जे की करिए सँग लाड जो।
जे कि करिए सँग लाड जो, जे कि भनेको जे जति पनि, करिए गर्नुहुन्छ, सँग सम्बन्ध, सँग सम्बन्ध, लाड जो भनेको प्रेमको, जे जति पनि हजुरले प्रेमको सम्बन्ध बनाउनुहुन्छ मसँग।
त थिएम तो अड्डु ताण।
त थिएम तो अड्डु ताण, त भनेको तब, थिएम हुन्छु, थिएम भनेको हुन्छु, तो अड्डु हजुरतर्फ, ताण तानिएको, हजुरतर्फ म आकर्षित हुन्छु।
करे हेकली गडजे।
करे हेकली गडजे, करे गरेर, हेकली एक्लै, गडजे मिल्नुहोस्, मलाई एकान्त या एक्लै बनाएर प्रेमको मिलन गर्नुहोस् हे धनी।
सभ तुहिजे हथ धणे।
सब तोहिजे हथ धणी, सब सबै, तोहिजे हजुरकै, हथ हातमा, धणी हे धनी, हे धनी यो सबै हजुरकै हातमा छ।
मु चेयो उमेदु बढियो।
मु चेयु उमेदु बढियो, मु भनेको मैले, चेयु भनेको छु, उमेदु चाहना, बढियो ठुलो। मैले के भनेको छु हजुरलाई, मेरो चाहना ठुलो छ, व्यापक छ मेरो चाहना, विशाल चाहना छ, हजुरसँगको प्रेमको मिलनको चाहना छ।
जे तु न्यारिए नेण खणे।
जे तँ नहारिए नेण खणी, जे जब, तँ हजुरले, नहारिए हेर्नुहुन्छ, नेण नेत्र, खणी खडा गरेर, नेत्र खडा गरेर हेर्नु भनेको मतलब भित्रबाट हेर्नु, भित्रको दृष्टि खोलेर जब हेर्नुहुन्छ हजुरले, अर्थात् राम्रोसँगले जब हजुरले दृष्टि पुर्याउनुहुन्छ तब के प्रष्ट हुन्छ भने मेरो चाहना धेरै छ भन्ने कुरा बुझ्नुहुन्छ।
बेई कित न जरे जेतरी।
बेई कि त नजरे जेतरी, बेई भनेको अर्को, कि त कतै पनि, न छैन, जरे जेतरी भनेको अलिकति पनि, लेस मात्र पनि मेरो अरू कोही कतै छैन।
काए न रखिए।
काए नरखिए गाल, काए केही पनि नरखिए राखेको छैन, गाल भनेको कुरा, अर्थात् मेरो चाहना, मेरा कुरा हजुर बाहेक हजुर कतै पनि मैले कतै राखेको छैन।
हे तेहकिक मुन्जी रुहके।
हे तेहकिक मुन्जी रुहके, हे भनेको यो, तेहकिक निश्चय, मुन्जी मेरो, रुहके आत्मालाई, मेरो आत्मालाई यो कुरा निश्चित भएको छ।
के नुजमाल।
केये धनी धाम, हे धाम धनी, हजुरले केये भनेको गराउनु भएको छ, मलाई यो कुराको निश्चय गराउदिनु भएको छ।
चुआथी रुह मुहजी।
चुवाथी रुह मुहजी, चुवाथी भनेको भन्दछु, रुह भनेको आत्मा, मुहजी भनेको मेरो। म के भन्दछु? मेरो आत्माले भनिरहेको छ, म भन्दछु, मेरो आत्माले भन्छ भनेर जब म भन्दछु,
से पण आइम भुल।
सेपण आइम भुल, से भनेको त्यो, पण पनि, आइम छ, आइम भनेको छ, भुल भनेको भुल, त्यो पनि भुल नै हो। मेरो आत्मा भनिरहेको छ भनेर यो संसारमा बसेर मैले भन्नु पनि त्यो पनि मेरो भुल नै हो।
मुहजी आउँ त चुवा।
मुन्जी आउँ त चुवा, मुन्जी भनेको मेरो, मेरो आत्मा नै भनिरहेको छ भनेर मेरो आत्मा भनेर आउँ म, त भनेको तब, चुवा भनेको भन्दछु। मैले अब आफूले आफूलाई मेरो आत्माले यस्तो भन्दछ भनेर तब मात्र भन्न सक्छु।
जे हुआ बीच अरस असल।
जे हुआ बीच अरस असल, जे जब हुआ हुन्छु, बीचमा अरस परमधाम, असल अखण्ड, जब म अखण्ड परमधाममा हुन्छु त्यति बेला मात्रै भन्न सक्छु मेरो आत्मा भनेर, नत्र संसारमा लटपटिएको छ अनि मेरो आत्मा भनेर भन्नु पनि त्यो मेरो भुल जस्तो लाग्दछ।
हित न्याय बीच बेही करे।
हित नहाए बीच बेही करे, हित भनेको यहाँ, नहाए भनेको छैन, छैन भनेको कसलाई भनेको? संसारलाई, अस्तित्व नभएको संसारलाई भनेको। बीच भनेको मा, बेही करे भनेको बसेर, हित भनेको यहाँ, नहाए बीच भनेको संसारको बीचमा, बेही करे बसेर।
आउँ कि चुवा मुखे पाण।
आऊ कि चुवा मुखे पाण, आऊ भनेको म, कि कसरी, चुवा भनौ, मुके आफूलाई, पाण स्वयं, मेरो आत्मा भनेर आफू स्वयंलाई म कसरी भनौँ यति बेला यो संसारमा बसेर।
केही थेई सब तोहिजे।
केही थेई सब तोहिजी, केही भनेको गर्नुभयो, थेई भनेको जे जति भयो, सब भनेको सबै, तोहिजी हजुरकै हो। जे जति गर्नुभयो, गराउनु भयो, जे जति सबै भएर गए त्यो सबै हजुरबाटै हो।
से सब तोके आए जाण।
से सब तोके आए जाण, से भनेको त्यो, सब सबै, तोके हजुरलाई, आए छ, जाण जानकारी, यो सबै नै हजुरलाई जानकारी छ।
हे पण गाल्यौँ लाडज्यू।
हे पण गाल्यौँ लाडज्यौँ, हे यो पण पनि, गाल्यौँ कुरा, लाडज्यू प्रेमका जे जति पनि हजुरसँगको जुन प्रेम सम्बन्धी प्रेमका कुराहरू छन्,
करिए थो सब तू।
करियथो सब तु, करियथो गराउनुहुन्छ, सब सबै, तु हजुरले नै, सबै नै हजुरले नै गराइरहनु भएको छ। हजुरको प्रेम सम्बन्धी जे जति कुरा हामी गरिरहेका छौँ त्यो पनि हजुरले नै गराइरहनु भएको छ।
तोरे तोहिजी गालन जी।
तोरे तोहिजी गादिनजी, तो भनेको तो हजुर, रे बिना, हजुर बिना, तोहिजी हजुरको, गालिनजी प्रेमका कुरा, हजुर बिना हजुरका यी प्रेमका कुराहरू।
दम न निकरे मु।
दम ननिकरे मु, दम भनेको श्वास, ननिकरे निस्किँदैन, मु मबाट, एक श्वास पनि हजुर भन्नु भएन भने मबाट हजुरका यी प्रेमका कुरा पनि निस्किन सक्दैनन्, एक श्वास पनि निस्कन सक्दैन।
आशा उमेदु जे हुज्जतु।
आशा उमेदु जे हुज्जतु, आशा भनेको आशा भइहाल्यो, उमेदु भनेको चाहना, जे भनेको जे जति पनि या जुन, हुज्जतु भनेको दावा, आशा चाहना हुज्जत दावा अधिकार, यी सबै कुराहरू जति पनि छन्।
दावा। सब तुही पाइए।
सब तुही उपाइए, सब सबै, तुही हजुरले नै, उपाइए उत्पन्न गराउनुहुन्छ, यी सबै नै हजुरले नै उत्पन्न गराउनुहुन्छ हृदयमा।
उत्पन्न गराउनु। मुन्जे मुहे तेतरी निकरे।
मुन्जे मोहे तेतरी निकरी, मुन्जे मेरो, मोहे मुखबाट, तेतरी त्यति मात्रै, निकरे निस्किन्छ, मुन्जे मबाट अथवा मेरो, मोहे मुखबाट, तेतरी त्यति मात्रै, निकरे निस्किन्छ, मेरो मुखबाट त्यति मात्रै शब्द निस्किन सक्छ।
मबाट मुखबाट। जेतरी तु चाहिए।
जेतरी तु चाहिए, जेतरी जति, तु हजुरले, चाहिए बनाउनुहुन्छ, हजुरले जति मात्रै बनाउनुहुन्छ त्यति मात्रै मुखबाट निस्किन्छ ती शब्दहरू।
चै चै चुवा केतरो।
चै चै चुवा केत्रो, चै चै भन्दा भन्दा, चुवा भनौ, केतरो कति, जतिसुकै भन्दा भन्दा पनि कतिसम्म भन्न सकिन्छ।
सब दिल जी तू जाने।
सब दिलजी तु जाने, सब सबै, दिलजी दिलको, तु हजुरले नै जाने जान्नुहुन्छ, सबै मेरा दिलका कुराहरू हजुरले नै जान्नुहुन्छ।
जान्नुहुन्छ। तोरे आइया हेकली।
तोरे आइया हेकली, तोरे हजुर बिना, आइया हुन्छु, हेकली एक्लै, हजुर बिना म सधैँ नै एक्लै हुन्छु।
एक्लै। म एक्लै। सब जाने थो पाणे।
सब जाणे थो पाणे, सब सबै, जाणे थो जान्नुहुन्छ, पाणे स्वयं आफैले, हजुर स्वयं आफैले यो कुरा सबै जान्नुहुन्छ।
जान्नु। श्री महामत चोए मेहबूबजी।
श्री महामत चोए मेहबुबजी, श्री महामती चोए भन्नुहुन्छ, मेहबुबजी हे प्रियतम धामधनी,
हे डिन्नी तो लगाए।
हे दिनी तो लगाए, हे यो दिनी दिनुभएको छ, तो हजुरले नै लगाए, लगाएर भनेको संसारतर्फ लगाएर, यो सारा संसारतर्फ लगाइदिने पनि हजुरले नै हो।
तू जागे असी निद्रामे।
तँ जागे असी निन्द्रमे, तँ हजुर जागे जागृत हुनुहुन्छ, असी हामी चाहिँ, असी भनेको हामी चाहिँ निन्द्रामा छौँ।
हामी निद्रामा छौँ।
हे धामधनी हजुर जागृत हुनुहुन्छ, हामी चाहिँ अज्ञानको निन्द्रामा सुतेका छौँ।
जाने ती जगाए।
जाणे तिय जगाए, जाणे जस्तोरी जान्नुहुन्छ तिय त्यसै गरी जगाए जगाउनुहोस्। हजुरलाई जस्तो ठिक लाग्छ त्यसै गरी हामीलाई जागृत गराइदिनुहोस्। जाणे तिय जगाए श्री महामत चोए मेहबुब जी, हे दिनी तो लगाए, तू जागे हसी नींद में, जाने तिया जगाए, जाने तिया जगाए। बोलो श्री अखंड परम धाम को प्रणाम। सुनो साथी, प्रणाम प्रणाम।